बिनिसा हुँदासम्म तैँले अर्की बिहे गर्ने कल्पना समेत पनि नगर्नुहुन्छ, बुझिस्? म हुँदा हुँदै अर्की बिहे गर्न खोजेको होइन, तँलाई थाहा थिएन घरमा श्रीमती हुँदा हुँदै अर्की बिहे गर्न खोज्दा कानुन लाग्छ भनेर?
बिनिसा र बिनिसाको मितिनीले भने माइला र सम्झनालाई भने साह्रै नै दुःख दिइरहेका छन्। माइला र सम्झनालाई छुटाउनका लागि बिनिसा र मितिनीले भने यति ठुलो खेल खेलिरहेका छन् कि अब मायाले आफ्नो नाक शक्ति लगाएर ती मितिनी र बिनिसालाई भने तह लगाउन सक्लिन् त, अथवा अब भने पक्कै पनि माइलाले सबै त्यो कुराहरू मायालाई बताएर पक्कै पनि मायाले आफ्नो नाक शक्तिबाट बिनिसा र त्यो मितिनीको हालत खराब गर्नुपर्छ र फेरि पनि बिनिसा र माइलाको दिवस गराएर सम्झना र माइलाको विवाह गरिदिनुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिनुहोला। साथै यस भिडियोलाई पुरा हेरी हामी साथ जोडिन पनि नभुल्नुहोला। पक्कै पनि साथीहरू, बिनिसा र बिनिसाको मितिनीले भने साह्रै नै ठुलो प्लान बनाइरहेका छन्। आखिर सम्झना र बिनिसालाई किन यति दुःख दिइरहेका छन् त? बिनिसा भने साह्रै नै धेरै घमण्डी भइरहेको छ। अहिलेको सिरियलमा भने बिनिसा पक्कै पनि नराम्रो गरिरहेको छ। बिनिसा एउटै सिरियल एउटै कथा देखाइरहेको अवस्थामा भने दर्शक साथीहरूलाई मन परिरहेको छैन। पक्कै पनि बिनिसा अब त्यो सिरियलबाट हट्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि पक्कै नभुल्नुहोला। हो, अब भने बिनिसा त्यो सिरियलबाट हट्नुपर्छ, साथै माइलाको जीवनबाट पनि पक्कै हट्नुपर्छ। उता मायाले भने अब नाक शक्ति लगाएर बिनिसा र मितिनीको हालत खराब गर्नुपर्छ भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। पक्कै पनि सम्झनालाई भने त्यो एकान्त जङ्गलमा लगेर आगो लगाइदिएका छन्, कुटपिट गरिएका छन् र त्यो मितिनीको बुढालाई भने बलात्कार गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, आज जे गरे पनि छुट्छ भनेर सम्झनामाथि गिद्धे नजर लगाइरहने अवस्थामा भने अब के होला त? उता बिनिसाले भने आफ्नो पति माइलालाई पनि साह्रै नै दुःख दिइरहेको छ। के माइला आफू छोरा मान्छे भएर पनि आफ्नो बुढीको कन्ट्रोलमा बसिरहेको छ, तैपनि त्यति नराम्री बुढी साथै घमण्डी बुढीको लागि त्यति किन गरिरहेको छ त? के पक्कै पनि मायाले अब आफ्नो शक्ति लगाएर बिनिसा र मितिनीको हालत खराब गर्नुपर्छ। आज चाहिँ हामी टुहुरी सिरियल भाग 237 को रिभ्यू अर्थात् मुख्य मुख्य घटनाहरू वा टुहुरी सिरियल भाग 238 मा के हुन सक्छ त भन्ने प्रिडिक्सन भिडियो लिएर आएका छौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरी हामी साथ जोडिनका लागि च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हो साथीहरू, अब चाहिँ हामी टुहुरी सिरियल भाग 237 को रिभ्यूतर्फ लागौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। स्टार्टिङमा देखाइएको हुन्छ जब सम्झनालाई भने ती मितिनी र ती मितिनीको बुढाले साह्रै नै दुःख दिइरहेका थिए र उनीहरूलाई जङ्गलमा लगेर कुटपिट गरिरहेका थिए। पक्कै पनि यो सबै प्लान गराउने भनेको बिनिसा र बिनिसाको मितिनीले गर्दा हो। पक्कै पनि सम्झनालाई भने त्यो जङ्गलमा एक्लै के के गरिरहेका छन् जुन हामी सोच्न पनि सक्दैनौँ। उनीहरूले सम्झनालाई कुटपिट गरिरहेका छन् र उनको साडी पनि उतारेर बलात्कृत गरे पनि हुन्छ भनेर आफ्नो बुढालाई सल्लाह दिइरहेका छन्। के अब बिनिसाले आफ्नो पति माइलालाई पनि साह्रै नै कुटपिट गरिरहेकी छिन्। उनले बताइरहेकी छिन् कि तैँले म नभएको बेलामा सौता हाल्न खोज्ने, त्यो विधवालाई विवाह गर्ने, म सम्झिएनस्, आज म तेरो मोबाइल पनि चेक गर्छु के के गरी के छस् भनेर भनिरहन क्रममा पनि पक्कै पनि उसले आफ्नो बुढा माइलाको मोबाइलमा भेटाइरहेको हुन्छ। सम्झना र माइलाको त्यो फोटोहरू भेटाउने क्रममा भने माइलालाई उसले त्यो पोल खम्बामा भर्याङमा लगेर बाँधेर कुटपिट गरिरहेकी छिन्। आखिर बिनिसा यस्तो निर्दयी कसरी भइन् त? मितिनीको साथले गर्दा हो या बिनिसा आफै नै यति घमण्डी, शक्तिशाली र आफ्नो पति माइलालाई पाउनका लागि यति जिद्दी भएकी छिन्? के अब माइलाले केही गर्न सक्दैनन् त? पक्कै पनि सक्छन्, किनकि अब माइलाले सबै कुराहरू मायालाई बताउने हो भने मायाले आफ्नो नाक शक्ति प्रयोग गरेर पक्कै पनि माइला र सम्झनाको विवाह गराइदिन्छन् र सम्झना र माइलाको जीवनबाट बिनिसा सधैँका लागि हटाउने पनि गर्न सक्छिन्। त्यसैले मायालाई सबै कुरा भन्नुपर्छ। उता सम्झनालाई भने साडी खोलेर बलात्कृत गर्ने अवस्थामा उनीहरूले कुटपिट गरिरहेका छन्। त्यो लट्ठीले भने सम्झनालाई साह्रै नै कुटिरहेका छन्। सम्झनालाई भने अन्त्यमा देखाइएको हुन्छ उनीहरूले आगो लगाइदिएका छन्। अब सम्झनालाई बचाउनका लागि मायाले केही गर्न सक्लान्, माइलाले केही गर्न सक्लान्, मायाले केही गर्न सक्लिन्? पक्कै पनि सक्नेछिन्। उता भने बिनिसाले पनि माइलाको हालत खराब गरिरहेकी छिन्। उनले माइलालाई के भनेकी छिन् भने अब हामी तिम्रो बहिनीकोमा जानुपर्छ र हामी मिलेको जस्तो देखाउनुपर्छ, बाहिर गएर मेरो बारेमा केही भनिस् भने म तँलाई जिउँदो राख्दिनँ र मेरो आफ्नो मितिनीले सम्झनालाई मारिदिन्छन् भनेर भनेपछि भने माइला पनि डराएका छन्। पक्कै मायाकोमा गएपछि उनीहरू खुसीका साथ बसेका हुन्छन्। मायाले भने सोचिरहेकी हुन्छन्, मेरो दाई अचानक यसरी किन परिवर्तन हुनुभयो, केही रहस्य छ या छैन भनेर सोचिरहेको अवस्थामा भने कर्मश भएको हुन्छ। साथै उता ती मितिनी र ती बुढाले भने साह्रै नै सम्झनालाई पेट्रोल छर्केर आगो लगाइदिएका छन्। के अब माइलाले सबै कुराहरू मायालाई भन्नुपर्छ भन्न चाहनुहुन्छ? अब भने टुहुरी सिरियल भाग 238मा के हुन सक्छ त? अब भने पक्कै पनि माइलाले आफ्नो बहिनी मायालाई सबै कुराहरू बताउनुपर्छ र मायाले अब नाकशक्ति प्रयोग गरेर मितिनी र बिनिसाको हालत खराब गर्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि पक्कै नभुल्नुहोला। हो, अब आउने भागमा के हुन सक्छ भन्ने प्रिडिक्सन अथवा अनुमान गरौँ है त साथीहरू। पक्कै पनि अब माइलाले आफ्नो बहिनी मायालाई सबै कुराहरू बताउने छन् र सम्झना र आफ्नो विवाह भइरहेको अवस्थामा भने बिनिसा र मितिनी आएर त्यस्तो अवस्था गराइरहेका छन् र मेरो आफ्नो माया गर्ने व्यक्ति सम्झनालाई भने मितिनी र उनका बुढाले जङ्गलमा लगेर साह्रै नै कुटपिट गरिरहेका छन् पनि भन्नुपर्छ। र मलाई बिनिसाले ब्ल्याकमेल गरेकी छे, पक्कै पनि मलाई कुटपिट गरिरहेकी हो, मसँग विवाह गर्नुपर्छ, तैँले मसँग मिलेको जस्तो नदेखाए म मेरो मितिनीलाई भनेर सम्झनालाई मारिदिन्छु भनेपछि म यस्तो गरेको हो भनेर पक्कै पनि अब माइलाले आफ्नो बहिनी मायालाई भन्नुपर्छ है, पक्कै पनि भन्ने पनि छन्। अब भने उनीहरूले सम्झनालाई जङ्गलमा बालिरहेका छन्। पक्कै पनि टुहुरीले आफ्नो नाकशक्ति प्रयोग गरेर धेरै नै शक्ति लगाएर गर्न खोज्ने छिन् पक्कै पनि। अब मायाले आफ्नो नाक शक्ति प्रयोग गरेर टुहुरी जस्तो व्यवहार नगरेर अब आफ्नो दाइलाई माइलालाई भने सम्झनासँग मिलाइदिने छिन् र बिनिसा र मितिनीको भने हालत खराब गर्नेछिन्। साथै सम्झनालाई त्यो जङ्गलबाट लिएर आउनेछिन् भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि पक्कै नभुल्नुहोला। हो, हजुरहरूले यो सिरियल रिभ्यू कस्तो लागिरहेको छ, हजुरलाई टुहुरी सिरियल कस्तो लाग्छ? अहिले भने दर्शक साथीहरूलाई टुहुरी सिरियल हेर्न मन लाग्दो छैन, मलाई पनि थाहा छ, किनकि जहिले पनि एउटै सिन देखाइरहने अवस्था र बिनिसा त्यो घमण्डी भइरहेको अवस्थामा पनि दर्शक साथीहरूलाई नराम्रो लागिरहेको छ। अब भने बिनिसा त्यो सिरियलबाट हट्नुपर्छ भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। हजुरलाई टुहुरी सिरियल जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। साथै हजुरहरू यो सिरियल कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट आफ्नो लोकेसन कमेन्ट गरी हामीलाई बताउन सक्नुहुन्छ। आजलाई यति नै। जय टुहुरी।